पूजा गर्ने समयमा तपाईको साथमा पनि यस्ता घटनाहरू घटेका छन् भने तपाईले यो बुझ्नुपर्ने हुन्छ कि तपाईलाई भगवानले संकेत गराउनु भएको छ, संकेत दिनुभएको छ कि तपाई समयमै सतर्क रहनुहोस् भनेर। यदि तपाईलाई पूजा गर्ने समयमा आँसु आउँछ, हाई आउँछ, नकारात्मक विचार आउँछ हैन, अथवा चाहिँ त्यस्तै किसिमको चाहिँ आँखाबाट आँसु बग्दछ, यस्तै विभिन्न किसिमका यस्ता घटनाहरू हुन्छन् भने त्यो के को संकेत हो त, त्यो किन त्यस्तो हुन्छ? आज म हजुरहरूसँग यो विषयमा चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन परे सेयर गर्न नबिर्सिनुहोला। मित्रहरू, सबैभन्दा पहिलो नम्बरमा त रहेको छ, हामीहरूले पूजा गर्दाखेरि, हामीहरूले पूजा बाल्दा गर्दै गर्दाखेरि, धूप बाल्दै गर्दाखेरि अथवा बत्ती बाल्दै गर्दाखेरि यदि हाम्रो हात जल्यो, पूजा गर्दाखेरि हात जल्यो हैन, आगोले हात जल्यो भने यसलाई नराम्रो मानिन्छ। यसको संकेत के हो त भन्दाखेरि तपाईले पूजामा कहीँ न कहीँ त्रुटि गर्नुभएको छ भन्ने संकेत मिल्दछ। पूजा गर्दै हुनुहुन्छ, तपाईले घरमा ग्रह शान्ति कुनै पूजाहरू लगाउँदै हुनुहुन्छ, तपाईको चाहिँ अचानक रूपमा हात पोल्यो अथवा चाहिँ तपाईको दियो अचानक यत्तिकै अब दियो लड्यो, कुनै कारणले चाहिँ दियो निर चाहिँ केही सामानहरू गएर लडेर दियो नै लडाइदियो, यस्तो भयो भने कता न कता तपाईले थाहा नपाएको हुनसक्छ। जस्तै तपाई सुतकमा हुनसक्छ अथवा तपाईबाट केही त्रुटि भयो र त्यो गर्न नहुने समयमा तपाईले गर्नुभयो, अथवा तपाईको पूजामा कसैले चाहिँ त्यस्तो छुन नहुने व्यक्तिले आएर छोइदियो इत्यादि केही भयो भने त्यस्तो दियो ढल्ने अथवा चाहिँ हात पोल्ने चाहिँ हुने गर्दछ। त हात पोल्नु भनेको तपाईबाट केही त्रुटि भयो भन्ने संकेत मिल्नु हो। यो धेरै मान्छेले सोध्ने गर्नुहुन्छ, गुरु मेरो चाहिँ पूजा गर्ने समयमा आँसु आउँछ, किन होला यस्तो हुने, मलाई त मन्दिर जानै हुँदैन, कुनै पनि भगवानको पूजा गर्न थाल्यो भने बढ्ती आँसु आउँछ गुरु भन्नुहुन्छ। पूजा गर्ने समयमा आँसु आउनुलाई भने निकै राम्रो मानिन्छ, किनकि यो तपाईँको दुःखको चाहिँ अब चाहिँ अन्त्य हुनेवाला छ भन्ने सङ्केत हो। जसको चाहिँ पूजा गर्दाखेरि अटोमेटिकली चाहिँ आँसु आउँछ नि, यसलाई त राम्रो मानिन्छ। तपाईलाई भगवानले ग्रहण गर्नुभयो, तपाईको पुकार भगवानले सुनिरहनु भएको छ भन्ने चाहिँ र तपाईका दुःख क्लेश कष्टहरू नाश हुँदैछन् भन्ने संकेत हो। अब दुःख क्लेश कष्ट तपाईले केलाई भन्नुभएको छ र सुख केलाई भन्नुभएको छ भन्ने कुरा डिपेन्ड तपाईमा रहन्छ। हामी भगवानको भजन कीर्तन गर्न, भगवानको प्रचार गर्नका निमित्त जन्मिएका हौँ। हामी केवल खान लाउनका निमित्त जन्मिएका होइनौँ। आफ्ना सन्तानलाई पाल्न, आफ्ना सन्तानलाई खुवाउन, आफ्नो चाहिँ पेट भर्न पशुले पनि गर्छ। त्यसभन्दा माथि उठेर मोक्षको बाटोतिर जानु पनि हाम्रो कर्तव्य हो, हैन? केही अघिल्लो जन्ममा केही कर्महरू अपुग भएको कारणले नै मान्छे भएर जन्मियो, त यो जीवनलाई चाहिँ पार लगाउनु पनि त हाम्रो कर्तव्य हो। त्यो तर्फ चाहिँ तपाईँ लाग्नुभयो भन्ने चाहिँ यसको संकेत हो। आँसु झर्नुलाई त्यस्तो नराम्रो भनिँदैन, राम्रो नै मानिन्छ। त्यस्तै गरेर धेरै मान्छेहरूले मलाई सोध्नु भएको हुन्छ, गुरु म त अरू बेला बरु कहिल्यै हाई आउँदैन है, जब पूजा गर्न बसेँ, जब मन्त्र जप गर्न बसेँ, जब कुनै गुरुको कथामा गएर बस्छु तब हाई आएको आई आएको आई आएको आई हुन्छ भनेर चाहिँ भन्नुहुन्छ। यसको संकेत चाहिँ के हो भन्दाखेरि तपाईँ जुन त्यो ध्यान पूजा साधना अथवा त्यो गुरुको कथामा जानुभएको छ उहाँप्रति चाहिँ तपाईँको चाहिँ ध्यान एकत्रित नहुनु, त्यहाँ नभएर तपाईँको ध्यान चाहिँ बाहिर बाहिर हुनु, होइन? तपाईँ पूजा गर्न त बस्नुभयो होइन, त्यहाँ शरीर त्यही छ तर चाहिँ तपाईँको चाहिँ दिमाग चाहिँ अन्यत्र अन्यत्र दौडिराखेको छ भने यस्तो अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरि यो हाई आइरहन्छ। र पूजा गर्दाखेरि जो व्यक्तिलाई हाई आउँछ नि त्यसमा चाहिँ नकारात्मक ऊर्जा, नराम्रो शक्ति एक्टिभ भयो, नेगेटिभ इनर्जी व्यक्तिमा बढी भयो भने पनि पूजा गर्ने समयमा अथवा मन्दिर गएको समयमा, कथा प्रवचन सुन्ने समयमा बढी हाई आउँछ भनेर चाहिँ बताइएको हुन्छ। र यसरी हाई गर्दै गरिएका पूजाहरू स्वीकार हुँदैनन् भनेर पनि बताइएको छ। अब 4 नम्बरमा मैले बताउँदैछु कि एउटा कुरा, पूजा गर्ने समयमा हात छिउ आयो है, पूजा गर्ने समयमा हात छिउ आयो भने यसलाई तपाईँले यसरी बुझ्नुहोस् कि अब तपाईँको काममा विघ्न हुनेवाला छ भनेर सङ्केत हो है। पूजा गर्ने समयमा हाच्छी आयो भने त्यस दिन लामो दूरीको यात्रा गर्ने सोचमा हुनुहुन्छ भने सकेसम्म नगरेको राम्रो, गर्नै पर्यो भने पनि भगवानका नामहरू जपेर गर्नुहोला है। पूजा गर्ने समयमा हाच्छी आउनुलाई त्यति राम्रो मान्दैन, यसले काममा विघ्न, यात्रामा विघ्न हुन सक्छ भनेर बताइन्छ।
मैले सुरुमा पनि भने कि बलिराखेको बत्ती निभ्नु त्यो अथवा त्यो बत्ती बल्ने पाला इत्यादिहरू चाहिँ दियो ढल्नु इत्यादि चाहिँ नराम्रो हो। त्यसमा चाहिँ कहिलेकाहीँ सुतक परेको हुन्छ, व्यक्तिलाई थाहा हुँदैन, त्यस्तो हुँदाखेरि पनि त्यो बत्ती चाहिँ निभिरहने त्यस्तो पनि हुन्छ। र अर्को कुरा, त बलिराखेको बत्ती एक्कासी निभ्दछ, हावा पनि लागेको छैन, केही पनि भएको छैन, तर बत्ती निभ्दछ भने चाहिँ यसलाई के भन्दछ त भन्दाखेरि तपाईँले शुद्ध मनले पूजा नगर्दाखेरिमा तपाईँ जुन शुद्ध भएर गर्नुपर्ने हो, भगवान्ले तपाईँलाई जति शुद्ध हुन भनेर चाहिँ भगवान्ले चाहना राख्नुभएको छ, त्यो किसिमको शुद्धता तपाईँमा भएन, तपाईँमा पात्रता भएन भने पनि त्यो बत्ती चाहिँ बारम्बार निभ्दछ। हावा लाएर निभ्ने कुरा है अथवा कहिलेकाहीँ केही भएर निभ्ने कुरा अलग हो, तर हावा पनि लाग्ने स्थिति छैन, केही पनि छैन, सबै कुरा ठिक हुँदाहुँदै बत्ती पनि ठिक छ, तेल पनि ठिक छ, घिउ पनि ठिक छ, सबै हुँदाहुँदै पनि बत्ती बारम्बार निभ्छ भनेपछि तपाईँको चाहिँ जुन किसिमको चाहिँ तपाईँमा हुनुपर्ने शुद्धता हो, त्यो शुद्धता चाहिँ तपाईँमा भएन, त तपाईँले शुद्ध मनले गर्नु पर्यो भन्ने चाहिँ यसले सङ्केत हो है। यो भन्दै गर्दाखेरि मलाई फेरि कतिपयले फेरि गाली गर्नुहोला, त्यस्तो कुरो होइन, यो तपाईँहरूले बुझ्नुपर्ने कुरा, मनन गर्नुपर्ने कुरा। अब पूजा गर्ने समयमा निद्रा लाग्यो, कतिपय व्यक्तिले मलाई भन्नुहुन्छ यो म निदाउने हो, निदाउन छ भने मैले एकछिन पूजा गर्छु भन्ने हुन्छ भन्नुहुन्छ कसैले। त कोही व्यक्तिलाई पूजा गर्ने भन्ने बित्तिकै निद लागिहाल्छ। त पूजा गर्ने समयमा जस व्यक्तिलाई निद बढी लाग्दछ, हाई आएको हाई गर्दछ, त्यस्तो व्यक्तिमा नकारात्मक शक्ति, भूत प्रेत पिशाच डाकिनी साकिनी यस्तो नकारात्मक ऊर्जाहरूको एकदम सङ्क्रमण हो, एकदम नेगेटिभ इनर्जी चाहिँ एकदम बढेको र पोजिटिभ इनर्जी शरीरमा एकदम कम भयो भने चाहिँ व्यक्तिलाई पूजा गर्ने समयमा निद्रा लाग्छ, बढी हाई आउँछ है। यो पनि एउटा सङ्केत हो। र अन्तिममा अर्को सङ्केत छ, तपाईँ जब पूजा गर्दै हुनुहुन्छ, पूजा गर्दा त मान्छे त शान्त हुनुपर्ने, आनन्द मिल्नुपर्ने, तर तपाईँ पूजा गर्ने समयमा पनि तपाईँको मन अशान्त छ हैन, अत्यन्तै बेचैनी छ, कहाँ जाउँ, कसो गरौँ, के गरौँ, मनमा त्यो किसिमको बेचैनी छ भने यसमा पनि के हुन्छ भन्दाखेरि नकारात्मक प्रभाव तपाईँमा परेको छ, नकारात्मक ऊर्जा, नेगेटिभ इनर्जीको प्रभाव तपाईँमा परेको छ र शरीरमा चाहिँ सकारात्मक ऊर्जाको कमी भयो, पोजिटिभ इनर्जीको कमी भयो भने व्यक्ति पूजा त गरेको छ, मन्दिर त गएको छ, मन्दिरको भगवानको छेउमा त छ, तर मन शान्त हुँदैन, बेचैन हुन्छ। त्यसैले अब तपाईँले यस्तो अवस्थामा आफूलाई चाहिँ पोजिटिभ इनर्जी केले आउँछ त हो, त्योपट्टि सकारात्मक ऊर्जा जसले आउँछ त्योपट्टि चाहिँ तपाईँहरू लाग्नुपर्ने हुन्छ। त यस्ता सङ्केतहरू तपाईँहरूले देख्नुभएको छ भने यसको अर्थ यो हुने गर्दछ। मित्रहरू, मन परे भिडियोलाई सेयर गर्न कन्जुसाइ नगर्नुहोला। हजुरहरू मसँग आफ्नो घरमा कथा प्रवचनहरू लगाउन चाहनुहुन्छ भने 9742330025 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। जय श्री राधे, जय श्री कृष्ण।